नमस्कार साथीहरू, सबैजनालाई नमस्कार नमस्कार। मेरो छोराले पनि अलि नमस्कार गर, अलि तल भएर देखिया होइन। सबैजनालाई नमस्कार अनि तपाईँहरूलाई यो भिडियोमा स्वागत पनि छ। त्यस्तो खास केही छैन आजको भिडियोमा, तर एउटा कुरा सेयर गर्नु थियो क्या तपाईँहरूलाई। हामीहरू अलिकति रमाइलो टाइपका भिडियोहरू यताउता भिडियोहरू बनाउने गर्छौँ होइन। अलि राम्रो यो फ्यामिलीले अलि राम्रो तपाईँहरूलाई हँसाउन सक्ने एउटा अलि राम्रो कन्टेन्ट ल्याउँला भन्ने सोचिरहेको छौँ। अहिले फिलहाल यिनीहरूको अलि क्यामेरा फेस भएको छैन। म चाहिँ अलि पहिलेदेखि अब अलि धेरै दिन भइसक्यो, त्यही भएर म पनि त्यति राम्रो त जान्दिनँ, तर अलिअलि मैले क्यामेरा फेस गर्नु जति जानिएको छ त्यति यिनीहरूले जानेका छैनन्। त्यही भएर अलि त्यो क्यामेरा फेस सिकाउनको लागि मैले कहिले टाउको कन्याउने च्यालेन्ज, अनि कहिले बडी देखाउने च्यालेन्ज, कहिले चाहिँ चस्मा कसलाई सुहाउँछ भन्ने च्यालेन्ज, यस्ता यस्ता यो एउटा रमाइलो पाराका केही शब्दहरू होइन, रमाइला शब्द टाइटल राखेर मैले त्यही बनाउने गर्छु। त्यति खास चाहिँ हामीले भिडियोहरू चाहिँ बनाएका छैनौँ। र मेरो परिवारलाई सोसल मिडियामा ल्याउने होइन, धेरै साथीहरूले मन पराइदिनु भएको छ, तर एक दुईजनाले अलिकति जिबिटी कमेन्टहरू गर्नुभएको छ। त्यस्तो कमेन्टहरू नगरिदिनु होला, म तपाईँहरूलाई हात जोडेर अनुरोध गर्न चाहन्छु। मैले मेरो परिवारलाई सोसल मिडियामा ल्याउने एउटा ऊ के थियो भने, एउटा मैले धेरै साथीहरूसँग सङ्गत गरेँ, धेरै साथीहरूसँग मिलेर अब यो भिडियो यो फिल्डमा काम गर्नलाई धेरै मान्छेहरू चाहिन्छ क्या हेर्नुहोस् होइन। अब कन्सेप्ट लेख्ने, स्क्रिप्ट लेख्ने भयो, त्यहाँपछि अब सुट गर्ने, मोबाइल समात्ने भयो, अरू कुराहरूमा मान्छेहरू चाहिन्छ। अनि त्यही कारणले गर्दा मैले धेरै साथीहरूसँग पहिला 2 ग्रुप 3 ग्रुप गरेर छुटिसक्यो हेर्नुहोस्। हाम्रो जुट्यो फुट्यो हेर्नुहोस्। मैले त्यस्तो अलि विश्वासिलो मान्छे, म जसरी नै खटिने मान्छेहरू कोही भेटेन, कोही साथीहरू भेटेन, त्यही भएर म एक्लो परेँ। तपाईँहरू देखिराख्नु भएको हुन्छ होइन। म एक्लो परेपछि मैले टमाटरहरूसँग, प्याजहरूसँग होइन, तरकारी नबोल्ने चिजहरूसँग, अब जनावरसँग, गाई भैँसीसँग होइन, कुकुर बिराला, त्यहाँपछि यिनीहरूसँग मैले नबोल्ने चिजहरूसँग रमाइलो टाइपका भिडियोहरू बनाउन थालेँ र तपाईँहरूले रुचाइदिनु पनि भएको छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र मैले अहिले फिलहालै परिवारसँग त्यस्तो राम्रो कन्सेप्टहरू त मैले भिडियोहरू त बनाएको छैन, तर बिस्तारै म उनीहरूलाई पहिला क्यामेरा फेस गर्न सिकाउँदैछु। अब ऊ बाबुले पनि अलिअलि क्यामेरा फेस गर्न जानेको छ, अब उसले पनि सिक्दैछ। र हामीले एउटा परिवार टाइपमा रमाइलो गर्ने होइन, तपाईँहरूले दिनभरि काम गरेर थकाइ लागेको त्यो थकाइलाई एउटा हटाउने हिसाबले एकछिन भए पनि ओठमा मुस्कान ल्याउने हिसाबले हामीहरू भिडियो पक्कै पनि बनाउनेछौँ। तर अहिलेलाई चाहिँ यस्तै टाउको कन्याउने यस्तै यस्तै सानातिना च्यालेन्जहरू तपाईँहरूले यस्तै यस्तै भिडियो आउँछन्, यस्तै भिडियोलाई पनि माया गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र हामीले युट्युब च्यानल पनि छ मेरो, कति 700 जति सब्सक्राइब भएको छ, यतातिर पनि जोडिनु होला। अलि लङ भिडियोहरू धेरैजनाले लङ भिडियो चाहियो, लङ भिडियो चाहियो दाइ भनेर भन्नुहुन्छ, लङ भिडियोहरू यतातिर युट्युबतिर हाल्नेछौँ। अनि फेसबुकतिर चाहिँ तपाईँको अलि लङ भिडियोहरू हेर्न रुचाउनुहुन्न, त्यही भएर सर्ट सर्टहरू हाल्नेछौँ। त जोडिनु होला। तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको मायाले गर्दाखेरि हामीहरू अलि धेरै काम गर्ने हौसला, क्षमता अनुसार, आफ्नो एउटा हैसियत अनुसार आफूले अलि त्यही उको अनुसार चाहिँ पढ्नुपर्छ।
आफ्नो एउटा जाग्न।
तर एउटा हामी खेतीबारी अहिले बाबुआमाको खेतबारीहरू सबै बाँझो छ होइन, त्यो खेतबारीमा अब केही ऊहरू अहिले हाम्रो एउटा सरकारले अलि राम्ररी केही वातावरण मिलाएको छैन, त्यही कारणले गर्दा अहिले हामीहरू परदेशतिर छौँ। त्यो वातावरण मिलायो भने हाम्रो आफ्नै खेतीबारीमाथि जे उब्जिन्छ त्यही उबाच्ने, अनि टाइम मिले अनुसार भिडियोहरू बनाउने, आफ्नै परिवार धेरै ठुलो ठुलो सोच नराख्ने, एउटा सानो सानो सोच राखेर 2-4 दिनको चोलामाथि रमाइलो गरेर आफ्नो परिवार रमाएर, तपाईँहरूलाई रमाएर होइन, तपाईँहरूलाई हँसाएर, आफू हाँसेर जिन्दगी बिताउने सोचिराखेका छौँ। त्यही भएर तपाईँहरू माझमा भिडियोमा जोडिरहेका छौँ। अहिले फिलहाल चाहिँ हाम्रो केही भिडियोहरू आएको छैन, त्यही उनीहरू क्यामेरा फेस भएको छैन। हेर्नु स्पष्ट गरेर भिडियो बनाउँदाखेरि अब जस्तो कुनै स्क्रिप्टहरूमाथि रिस उठाउने छ भनेपछि यिनीहरूलाई त्यो आउँदैन क्या। अब अहिले चाहिँ गर्दै जाँदा गर्दै जाँदा सिक्दै जाने हुन् बिस्तारै। अहिले क्यामेरा फेस गर्ने हो भनेपछि यिनीहरू बिस्तारै सिक्दै जान्छन् र पछि हामीले राम्रो राम्रो भिडियोहरू ल्याउनेछौँ। र तपाईँहरूलाई धेरै मन पराउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरूले दुई तिनजना साथीहरूले अहिले त जिबिटी कमेन्टहरू गर्नुहुन्छ त्यो फ्यामिलीहरूको भिडियोमा, जिबिटी कमेन्ट नगरिदिनु होला। म तपाईँहरूलाई फेरि पनि हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु। र अरू धेरै धेरै धन्यवाद तपाईँहरूले सपोर्ट गर्नुभएकोमा। 36,000 कम्प्लिट भएको छ, केही दिन अगाडि मात्र 35,000 भएको थियो, मैले तपाईँहरूलाई भिडियो बनाएको थिएँ, 36,000 कम्प्लिट भएको छ। धेरै धेरै धन्यवाद, तपाईँहरूको माया सधैँ रहिरहेकोस् र तपाईँहरूको मायालाई हामीले बचाएर राख्न पाइराखौँ। धेरै धेरै धन्यवाद। अहिले समय छोटो छ, त्यही भएर अहिले राम्रो भिडियोहरू आएका छैनन्, तर बिस्तारै बिस्तारै तपाईँहरूले सोचेका जस्तै सबै कुराहरू, घरायसी झगडाहरू होइन, दुईजनाका झगडाहरू सबै कुराहरू आउने नै छन्। तपाईँहरूले सिर्फ पर्खिनु होला, पर्खिनु होला, पर्खाइको फल मिठो हुन्छ भने जस्तै केही दिन हाम्रो तपाईँहरू माझमा राम्रो कन्टेन्ट लिएर आउनेछौँ। धन्यवाद, बाई।